रैनादेवी छहरा गाउँपालिकामा हामी निर्वाचनपछि पालिकाको नामाकरण भएको मन्दिर निर्माण गरेर सम्पन्न गरेका छौँ र उद्घाटन गर्न बाँकी छ। र साथै पूर्व उत्तर दक्षिण सालझन्ने छहरा सरदेवा सातमोरे गुल्मी जोड्ने पालिकाको गौरवको योजनाहरू गत वर्ष पनि हामी 3 किलोमिटर र 5 किलोमिटर बाटोहरू पिच गरेर सक्यौँ र अहिले पनि टेन्डर प्रक्रियामा दुवै क्षेत्रबाट यो कामहरू सुरुवात हुने काम अगाडि बढेको छ। र यो रैनादेवी छहरा गाउँपालिकामा प्रशस्त मात्रामा हाम्रो एउटा पिछडिएको पाल्पा जिल्लाको गुल्मी र अर्घाखाँची रूपन्देहीको एउटा सङ्गम क्षेत्रमा पर्ने यो रैनादेवी छहरा गाउँपालिकामा कुना कन्दारामा बस्ने बुवा आमा, दीर्घरोगी लगायतका सबै जनसमुदायको भावनालाई बुझेर हामीहरूले यो वर्ष आकस्मिक सेवा स्वास्थ्यको बारेमा सञ्चालन गर्ने भनेर कार्यक्रमहरू अगाडि बढाउँदैछौँ र हामी सायद यो वैशाखको सालको वैशाखको 1 गते हामी उद्घाटन यसलाई सुरुवात गर्ने जमर्को मिलाएका छौँ। यो रैनादेवी छहरा गाउँपालिकामा धेरै ठाउँमा खानेपानीका अभावहरू हुने हुँदा सबै लिफ्टिङ खानेपानीहरू योजनाहरू मार्फत यो रैनादेवी छहरा गाउँपालिका भरिका सबै जनसमुदायलाई शुद्ध खानेपानीबाट मुक्त गर्नको लागि यो रैनादेवी छहरा गाउँपालिकाले एक घर एक धारा एक करेसा बारी अवधारणा लिई सङ्कल्प प्रस्ताव यो गाउँ सभाबाट पनि पारित भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब साथै शिक्षा क्षेत्रमा हामी निर्वाचनपछि प्रत्येक विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम, विद्यार्थीहरूको पठन पाठन, उहाँहरूलाई पर्ने दीर्घरोगी, मनका रोगी, विभिन्न खालका रोगको बारेमा परीक्षण गर्दै भैरव नवदीप माध्यमिक विद्यालय सत्यवेदी हुँदै एक वडा एक विद्यालय नर्स कार्यक्रम पनि यो गाउँपालिकाले अगाडि सारेको कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै अहिले 753 गाउँपालिका नगरपालिकामध्ये रैनादेवी छहरा गाउँपालिकाले G2G USAID जुन कार्यक्रम हो, कृषि क्षेत्रमा मात्रै लगानी लाउने गरी वर्षको 5 करोडको हाम्रो बजेटको आधारमा सबै कृषकहरूलाई सुन्तला खेती, फलफुल खेतीहरू, रैथाने बाली, कोदो, फापर, बेसार, अदुवा लगायतका कागती, अमिलो जातका बिरुवाहरू र कृषि क्षेत्रमा हामी एउटा कार्यविधि बनाएर सबै कृषकहरूलाई यो रैनादेवी छहरा गाउँपालिकाले यो G2G संस्थाको बजेट मार्फतबाट कृषि क्रान्तिमा रूपान्तरण गर्नुपर्छ भनेर यो रैनादेवी छहरा गाउँपालिका मेरो नेतृत्वमा बनेको सबै जनप्रतिनिधि साथीहरू अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै यहाँ हुने अन्य प्रत्येक वडामा नालीसहितका ग्राभलिङ बाटाहरू पुर्याउने पनि हाम्रो लक्ष्य छ। हामी सुरुवात भइराखेका छन्। यो वर्ष हाम्रा धेरै टेन्डरहरू भएका छन् र यो वर्ष हाम्रो वास्तवमा वडामा जाने बाटाहरू, सडकहरू अनि आएर गौरवका योजनाहरू सबै हामी यो वर्ष सबै टेन्डर प्रक्रिया अगाडि बढेको हुँदा यो वर्ष खास यसको प्रगति, हामी निर्वाचनपछिको प्रगति यो वर्ष तेस्रो वर्षमा देखिने कुरा मैले विश्वास लिएको छु। र यहाँ धेरै अब राजस्वको सम्बन्धमा पनि यो गाउँपालिकाले दुईटा यो क्षेत्रमा एउटा सर्वोत्तम एउटा सिजी भन्ने फ्याक्ट्रीहरू छन्। अब तिनबाट पनि हामी राजस्व सङ्कलन गर्ने तमाम अन्य व्यापारी हाम्रा व्यापार गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी कन्भिन्स गरेर राजस्व सङ्कलन गरेर पनि यो गाउँपालिका स्वच्छ रूपमा वातावरणमा काम गर्नुपर्छ भन्ने उद्देश्यले पनि अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।